हामी जाँदैछौँ मनकामना मन्दिर। सो हामी अहिले बसेका छौँ।
हेलो, यो ठाउँ कस्तो
के भन्छ अरे अहिले बसेको?
Cable car.
Cable कारमा बसेका छौँ। सरी, भुलेको थिएँ। सो ठुलो छोरा, हस्बेन्ड अनि यहाँ कान्छो छोरा, म। यस्तो छ हेर्नु। सो ठुलो छोरा आएको छ अस्ट्रेलियाबाट। उसको पासपोर्ट मतलब के हुँदै थियो?
पासपोर्ट एक्सपायर प्लस
एक्सपायर हुँदै थियो अनि लाइसेन्सको लागि ऊ आएको छ र आएपछि हामी मनकामना माताको दर्शन गर्न पनि आयौँ। उसको पनि इच्छा थियो एकचोटि मनकामना माताको दर्शन गर्ने भनेर, हाम्रो पनि थियो। सो त्यही भएर हामी आएका छौँ। सो अहिले हामी केबल कारमा छौँ।
नेक्स्ट ट्रिपमा प्रतिभा पनि हुन्छ।
हाम्रो सामानहरू छ, ल हेर्नुहोस्, विदेशबाट आएको छोराको, यो हामीले ल्याएको यताको। यो बुहारीको कमी छ, सरी प्रतिभा। अब तिमी नेक्स्ट ट्रिपमा तिमी आऊ यता, अनि त्यसपछि यता आउनुपर्छ घुम्नका लागि। हामीले हाम्रो बुहारीलाई एकदम मिस गर्दैछौँ।
म पनि
यो ठाउँमा, यो ठाउँमा नीचे दिखा।
मैले हाते गरेर के गरौँ? ए, गाउँ कस्तो राम्रो गाउँ न।
खर्यान। ए, यो त खेत हो।
खेत खलियान।
केबुल कार आउँदै गरेको पनि गरे आउँदैछ।
वहाँ पुग्न छ। पोल त आएन है।
खै यताले त म उताको केबुल कार गर्छु। सो हामी अब पुगिसक्यौँ होटलमा, the great मल्लिका होटलमा। यही हो हाम्रो होटल। सो हामी आइपुग्यौँ र हामी रुम पनि लिइसक्यौँ। अब यसो चिया सिया खाएर अनि त्यसपछि हल्का घुम्न जाने, अनि भोलि दर्शन गर्ने हो। बसेका छौँ चियाको इन्तजारमा।
भनेको थियो त कस्तो प्याक थियो, फुल थियो।
पहिला राम्रो थियो, अहिले कम्पिटिसन धेरै भयो।
कम्पिटिसनको ग्रेट आर्थिक मन्दी।
अन्त यसले के पढाएर ब्याक हुन लाग्यो, घुमेर ब्याक हुन लाग्यो, स्टे गर्न चाहिँ सिस्टम भएको।
एउटा अझै प्लेट ल्याइदिनु न।
अर्को प्लेट भन्दा नि एउटा चम्चा दिए बरु हुन्छ। ल अमितले नेपालको चाउमिन खाँदैछ है फर्स्टचोटि। म त खान त खाएको छ, तर अस्ट्रेलियामा गएर फर्स्टचोटि।
साथ दिनु पर्ने, साथ दिनु पर्दैन।
सबैले हेर्दैछन् उसले खाएको कसरी खाँदैछ।
7 दिन।
हाम्रो रुम म हेर्न जाँदैछु। रुम चाहिँ लिइसक्यौँ। अब मैले र कान्छा छोराले रुम हेरेका छैनौँ।
हामी त
ए त्यहाँ बस्नुहुन्थ्यो।
ऊ यहाँ बस्नलाई हामीलाई जाडो ला छ।
तर मैले चाहिँ
अनि हाम्रो रुम कस्तो छ है मैले पनि हेरेको छु नि। हेर्नु त,
तपाईँ यहाँ हो।
हामीले कमन रुम लिएका छौँ, हामी सबै यहीँ बस्ने हो।
मम्मीले त कस्तो झापा आएछ।
एउटा ठुलो बेड छ, दुईवटा सानो सानो बेड छ।
बन्द गरिदिनु।
अनि यहाँ टोइलेट बाथरुम छ। पङ्खा नचलाउ न, चिसो।
यहाँ म तपाईँ यहाँ।
पङ्खा अटोमेटिक पङ्खा बन्द हुँदैछ।
यो ठाउँमा पङ्खा यहाँबाट।
पङ्खा अटोमेटिक बन्द।
रुम त धेरै राम्रो रुम हो यार।
बाहिर कस्तो छ देखाउँछु। यहाँ चाहिँ यो बाल्कनी, पहिला हामी आउँदाखेरि यो रुममा बसेका थियौँ। अनि यहाँ यसरी यहाँ बसेर यसरी यहाँ भ्यू हेर्नु एकदमै राम्रो। हामी यता अब आयौँ फ्रेस भएर घुम्नका लागि। अब माथि जाँदैछौँ र हेर्नु यस्तो भ्यू छ। अब हामी चाहिँ माथि जाँदैछौँ मन्दिरमा, साँझको आरतीको हेर्नका लागि जाँदैछौँ। एकदमै राम्रो रमाइलो आरती हुन्छ र अहिले साँझको आरती हेर्ने र भोलि बिहान चाहिँ हामी पूजा गर्छौँ, दर्शन पनि गर्छौँ। अहिले पनि दर्शन गर्छौँ साथीहरू। सो तपाईँहरूले पनि दर्शन गर्नु, साँझको आरती हेर्नुहोस् हामी सँगसँगै। लु है त जाउँ है साथीहरू।
अब
किन घेरिदिएको? बस्ने ठाउँ थियो नि कस्तो राम्रो।
उ गर्छ नि।
साथीहरू, अब चाहिँ आरतीको तयारी हुँदैछ। उहाँ गुरुजी बस्नुभयो मन्दिरभित्र अनि अब आरतीको तयारी हुँदैछ साथीहरू। अब आरती हेर्न पर्छ, आरती लिन पर्छ। अनि तपाईहरुले पनि आरती हेर्नुहोला, लिनुहोला आरती। सो भक्तजनहरूको भिड हेर्नुहोस्। अनि यो भिडभाडमा राम्ररी भिडियो पनि गर्न मिलेन र पनि तपाईहरु पनि आरती लिनुहोस्, मैले पनि लिँदैछु आरती। साथीहरू, यो चाहिँ नेक्स्ट डेको भिडियो हो। बिहान हामी नुहाइधुवाइ गरेर अब फेरि मन्दिर जाँदैछौँ र उहाँ पूजापाठ गर्नेछौँ, दर्शन गर्नेछौँ साथीहरू। भित्रको चाहिँ भिडियो गर्न मिल्दैन, पूजापाठ गरेको भिडियो चाहिँ गर्न मिल्दैन। भित्र चाहिँ मैले भिडियो खिच्न सक्दिनँ र बाहिर बाहिरबाट नै मैले भिडियो देखाउने छु साथीहरू। ल तपाईँहरू पनि सँगसँगै हिँड्नुहोस्। उहाँ पूजाको हामीले सामग्री लिइसकेका छौँ र अब जाउँ है त साथीहरू फेरि मनोकामना माताको दर्शन गर्नलाई। लाइनमा बसेका छौँ। सो साथीहरू, हामी चाहिँ मन्दिरभित्र पूजा गरेर आइसक्यौँ, दर्शन गरेर। र मन्दिरभित्र चाहिँ अगरबत्ती दियोहरू बाल्न मिल्दैन, उहाँ चाहिँ छुवाएर ल्याउने हो, पूजा गरेर आउने हो। अनि त्यसपछि यहाँ चाहिँ छोराहरूले दियो बाल्दैछन्, अगरबत्ती बाल्दैछन् दुई भाइले। यहाँ चाहिँ नरिवल फुटाउँदैछन्। हामी पूजासुजा भ्याएर आइसक्यौँ। अब होटलमै अब खाना खाने हो, अनि त्यसपछि हामी निस्किने हो यहाँबाट। लगभग यतिखेर बज्दैछ, तपाईँको 9 बज्दैछ। अनि खानासाना खाएर चाहिँ अनि फेरि हामी यहाँ केही चिनो लिनका लागि आयौँ, मनोकामनाको केही चिनो लिएर जाउँ भनेर। अनि फेरि हामी यहाँ अलिकति सपिङ गर्दैछौँ।
साथीहरू, अलिअलि सपिङ गरेँ अनि सपिङ गरेको भिडियो चाहिँ मैले के के गरेँ त्यो भिडियो चाहिँ मेरो कता गएछ, हराएछ साथीहरू। सो मैले त्यो देखाउन पाइनँ, सो सरी। सो अब चाहिँ हामी बुटोलतिर फर्किँदैछौँ साथीहरू। सो यति बेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। सो केही भुल भयो भने माफ गरिदिनु होला। Bye bye, thanks for watching.